तपाईको खोज सत्य परमेश्वरको प्रबन्ध। नरक छैन भन्ने पनि त कसै कसैको भनाइ छ। मान्छेले नरक छैन भन्दैमा नरक नभइदिने होइन, मेटिने पनि होइन। मान्छे नरक छैन भन्दै बुद्धिमान भई टोपल्छ, घमण्ड गर्छ, तर कति बल गर्दा पनि चितुवाले कुकुरलाई घिसारे झैँ मृत्युले उसलाई घिसार्छ नै। त्यस्तै शक्तिले उसलाई विश्वास नगरेको आगोको भट्टीमा फालिदिन्छ नै। उसको केही सिप लाग्दैन, सब घमण्ड चुरचुर त्यस आगोको भट्टीमा नरक छैन भन्दै बुद्धिमत्ता झल्काउने कोही हुँदैन। सब रोइ रोइ नरकको अस्तित्वलाई विश्वास गर्नेहरू मात्र हुन्छन्। तर मौका उम्किसकेपछि विश्वास गर्नेहरू बडो खेदको कुरो। नरक कस्तो हुन्छ? जति आनन्द स्वर्गमा छ त्यति नै तडपन नरकमा हुन्छ। परमेश्वर भन्नुहुन्छ, पहिलो त्यो आगोको भट्टी हो, दोस्रो त्यहाँ रुनु र दारा किट्नुपर्छ, तेस्रो त्यहाँबाट तिनीहरूको पीडा र यातनाको धुवाँ निरन्तर निस्किरहनेछ अनि रात दिन कहिल्यै चैन हुने छैन। कुन कुन धर्मका मानिसहरू चाहिँ नरकबाट उम्कन्छन्? सबै धर्मका मानिसहरू नरकबाट उम्कदैनन्। पाप क्षमा र पापको शुद्धि पाउनेहरू मात्र उम्कन्छन्। ठुला ठुला धर्मकर्मले त स्वर्ग पुर्याउला नि त। ठुलो सानो जस्तै पनि धर्मकर्मले स्वर्ग पुर्याउँदैन। परमेश्वर भन्नुहुन्छ, आफ्नो धर्मकर्मले मुक्ति पाएका होइनौ। धर्मकर्म गरेर मात्र स्वर्ग पुगिने हो भने केवल लखपति र करोडपति मात्र स्वर्ग पुग्छन्, किनकि धन सम्पत्ति प्रशस्त भएको हुनाले ठुला ठुला धर्मकर्म गर्न सक्छन्। यता हामीहरूलाई त पेट भर्नु र इज्जत बचाउनु नै हम्मे हम्मे परेको हुन्छ। यसकारण धर्मकर्म गर्न नसक्दा नरकमा जाकिने भयौँ। के परमेश्वरको न्याय यस्तै होला त? परमेश्वरले गरिबका निम्ति पनि स्वर्गको बाटोको प्रबन्ध गर्नुभएको हुनुपर्छ। धर्मकर्मले चाहिँ धनवानलाई मात्र उम्काउने हुनाले स्वर्गको बाटो निश्चय नै यो होइन भनी भन्न सक्छौँ। किनभने परमेश्वर कसैलाई वर कसैलाई पर गर्नुहुन्न। परमेश्वर पक्षपाती हुनुहुन्न। गाडिनुभयो, 3 दिनमा बौरेर उठ्नुभयो। चेलाहरूले हेर्दा हेर्दै आकाशतिर उठाइनुभयो अनि बादलले उहाँलाई तिनीहरूका आँखादेखि ओझेल पारिदियो। भगवानको नाम जपेर अनि धूप दीप चढाएर त पार हुन सकौला नि त। यस्ता काम त गरिबले पनि त गर्न सक्छन्। बजैले दुध दिइन् तातो, कति उत्तम पिउने वस्तु, तर लतक्क पाकेर ठसठसी गनाउने पिप बगिरहेको बुढी औँली दुधमा चप्पै चोपेर राखिदिन् अघिल्तिर। अब कसरी पिउने त्यो दुध? परमेश्वर भन्नुहुन्छ, शिरदेखि पाउसम्मै मानिस पापरूपी सडिएका घाउ नै घाउले भरिएको छ। घाउरे औँलीको स्पर्शले दुध पनि घृणित ठहरियो भने पापको घाउले गनाइरहेको हातको स्पर्शले धूप दीपरूपी नैवेद्य पनि घृणित ठहरिन्छ। पापपूर्ण ओठको नाम जपाई चाहिँ निन्दा ठहरिन्छ। यसै कारण परमेश्वर भन्नुहुन्छ, दुष्ट अर्थात् पापीको बलिदान अर्थात् नैवेद्यलाई परमेश्वर घिन गर्नुहुन्छ। खै कुनी कुन दर्शनले हो वा तपस्याले हो मनलाई स्वच्छ पार्छ रे नि त। त्यस बाटोबाट त स्वर्ग पस्न सकिएला नि। गिदी लडाई लडाई बनाएको कुनै पनि शिक्षा, दर्शन तथा तपस्याले मानिसलाई स्वर्ग पुर्याउन सक्दैन। त्यस्तो शिक्षाको प्रतापले शुद्ध र स्वच्छ भएको व्यक्ति त खै कहीँ देखिएको छैन। तर पनि मानिलिउँ, 45 वर्ष पुगेको मानिस आफ्नो अथक चिन्तन र तपस्याको बलले कर्कलाको पानी झैँ स्वच्छ भयो रे। अनि पवित्र दशामै 60 वर्षको उमेरमा ऊ मर्यो रे। तर बडो दुःखको कुरा, त्यो मान्छे अझै पनि नरकैमा जान्छ, 45 वर्षसम्म गरिएका पापद्वारा घिसारिएर। खै म त उम्किने बाटो नै देख्दिनँ, बाटै के रह्यो र? ठिक भन्नुभयो, स्वर्ग जानका निम्ति मान्छेको केही बाटै छैन। तर स्वर्ग जाने बाटै छैन भने कसरी हामीलाई परमेश्वरले आगोको भट्टीमा हाल्न सक्नुहुन्छ र? बाटो त हुनै पर्यो। एउटा बाटो त निश्चय नै छ, तर यो मान्छेले बनाएको बाटो होइन। परमेश्वरले नै मान्छेका तारणका निम्ति तयार पार्नुभएको एउटै मात्र बाटो हो। यो बाटो चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, बाटो म नै हुँ, मद्वारा नहिँडेको खण्डमा कुनै व्यक्ति परमेश्वर कहाँ स्वर्ग पुग्न सक्दैन। ए, कुरा त घुमाएर प्रभु येशूमै पो ल्याउनु भयो त। अच्छा भन्नुहोस् न त, उहाँ चाहिँ कसरी बाटो बन्नुभयो त? किनभने प्रभुमा दुई कुरा पाइन्छन्। पहिलो पापको क्षमा, दोस्रो पापको शुद्धि। दोषले दण्ड कमाउँछ, तर दोषै क्षमा भयो भने दण्डको कुरै उठ्दैन। पापले पनि नरक कमाउँछ, तर पापै क्षमा भयो भने नरकको कुरै मेटी गयो। परमेश्वर भन्नुहुन्छ, स्वर्गमा कुनै अपवित्र कलङ्कित व्यक्ति पस्दैन। हरेक पापले मानिसमा कलङ्क लगाउँछ। पोलाहा, आरिसे, झुट, लोभी इत्यादि सैकडौँ सैकडौँ कलङ्क। यस्ता कलङ्कहरूद्वारा अपवित्र भएकाहरू कसरी स्वर्गमा पस्छन् त? देवताहरूले पाप क्षमा गर्न नसक्लान् त? देवताको कुरा त छोडिदिउँ, सम्पूर्ण विश्वका सृष्टिकर्ता परमेश्वर आफैले पनि पाप क्षमा गर्न सक्नुहुन्न। उहाँ अत्यन्तै प्रेमी हुनुभएको खण्डमा क्षमा दिन अत्यन्तै चाहना गर्नुहुन्छ, तर क्षमा गर्न सक्नुहुन्न। लौ, कुरा त अचम्मको पो सुनियो त। भन्नुहोस् किन सक्नुहुन्न? तपाईँको आधी एकड लहलह भएको मकैबारीमा धनवीरले सट्टै गाई चराइदिएछ। मकै सोत्तर। न्यायको आशा गरी तपाईँले धनवीरलाई अड्डामा पुर्याउनु भयो। अड्डाको न्यायाधीशले धनवीरलाई माया गर्दै भन्यो, बिचारा नि धनवीर, केही डर नमान, मैले तिमीलाई क्षमा दिएँ, जाऊ अब घरतिर। फेरि तपाईँतिर फर्केर न्यायाधीशले भन्यो, तिम्रो केस फासफुस भयो, जाऊ तिमी पनि घरतिर। यस्तो दयालु र क्षमाशील देखा पर्ने न्यायाधीशलाई पनि तपाईँले जङ्गिएर भन्नुहुनेछ, अन्याय भयो, घोर अन्याय भयो हजुर, दोषीले दण्ड पाउनै पर्छ। तपाईँको उजुरको न्यायाधीशले टेर पुच्छर नै लाएन भने तपाईँ जुलुस उठाउनु पनि पछि हट्नुहुन्न। के परमेश्वरले पनि दोषीलाई दण्ड नदिएर यसरी नै अन्याय गर्नुहुन्छ होला त? बाइबलले भन्छ, परमेश्वरको सिंहासनको आधार धर्म र न्याय हो। त्यसो भए प्रभु येशूमा चाहिँ कसरी पाप क्षमा र पाप शुद्धि पाइन्छन् त? न्यायले तोकेको पापीले भोग्नुपर्ने दण्डलाई आफैले भोगी पापीलाई दण्डदेखि उम्काउने अति महान बन्दोबस्त गर्नुभएको हुनाले पाप क्षमा पाइन्छ। पापीको सट्टामा प्रभुले क्रुसमा दण्ड सहनुभयो। क्रुसका काठमा उहाँका दुई पाउ अनि दुई हात ठोकिए, क्रूरतापूर्वक ठोकिए। यसरी ठोकिनु भएको दशामा प्रभु 6 घन्टासम्म तलङ्ग झुन्डिरहनुभयो। प्रभुमाथि पापीको सारा दण्ड यहाँसम्म लादिएको थियो कि चारैतिर डरलाग्दो अन्धकार छायो, मुटु कमाउने भुइँचालो गयो। यसरी नै क्रूर दण्ड सहेर पापीका निम्ति छुटकाराको प्रबन्ध गर्नुभयो। यसरी पुरा गरिएको छुटकाराको कामलाई सङ्केत गर्दै अब पुरा भयो भन्नुभएपछि उहाँले प्राण त्याग्नुभयो, गाडिनुभयो, तर 3 दिनमा चिहानदेखि बौरेर उठ्नुभयो। सैकडौँ मानिस कहाँ देखा पर्नु भएपछि एक दिन उहाँ चेलाहरूका बीचबाट स्वर्गतिर उठाइनुभयो। हाम्रै पापका निम्ति प्रभु येशू मर्नुभयो। त्यस न्यायाधीशले धनवीरको सट्टामा न्यायले तोकेको 1000 रुपियाँ जरिमाना तिरिदिएर त्यसलाई जान दिएको भए त तपाईँले न्यायाधीशलाई अन्यायी भनी विद्रोह गर्नुहुने थिएन। यस प्रकारले चाहिँ धनवीर उम्कन सक्छ। यसरी नै प्रभु येशूलाई पनि पापीको पुरा पुरा दण्ड भोगिदिनु भएको खण्डमा उहाँ कहाँ आउने हरेक पापीलाई क्षमा दिई नरकको दण्डदेखि उम्काउने अधिकार छ। अब त राम्ररी बुझे, पाप क्षमा र पाप शुद्धिका निम्ति अब मैले के गर्नुपर्छ त? पहिलो, आफू हिँडिरहेको बाटोले स्वर्ग नपुर्याएर विनाशमा पुर्याउने हुनाले त्यस बाटोबाट पुरा पुरा प्रभुतिर फर्कनुपर्छ। दोस्रो, मेरै निम्ति प्रभुले प्राण दिनुभयो, मेरै घिनलाग्दा पाप धुनलाई रगत बहाउनुभयो, गाडिनुभयो अनि मेरो हृदयमा बस्नका निम्ति बौरेर उठ्नुभयो भनी विश्वास गर्नुपर्छ। तेस्रो, प्रभुको अघि आई सारा पाप मानिलिनुपर्छ, सारा पाप धोइ माग्नुपर्छ अनि प्रभुलाई आफ्नो हृदयमा आफ्ना मुक्तिदाता र प्रभुको रूपमा सम्पूर्ण हृदयले अनन्त अनन्तसम्मका निम्ति ग्रहण गर्नुपर्छ। जब यी 3 कदम उठाउनुहुन्छ तब प्रभु तपाईँलाई क्षमा गरी आफ्नो रगतले धोई तपाईँको हृदयमा सधैँभरि रहनका निम्ति पवित्र आत्माको रूपमा आउनुहुनेछ। त्यसपछि पवित्र आत्माद्वारा नयाँ जन्म पाई तपाईँ एउटा नयाँ मानिस बन्नुहुनेछ, परमेश्वरको सन्तान बन्नुहुनेछ। यस महान मुक्तिको विषयमा राम्ररी जान्नलाई यस ठेगानामा कृपया सम्पर्क राख्नुहोला। Mount Pisgah House of Prayer, Udaychand Road, Bara Kagjhora, Darjeeling 734101, West Bengal, India. Phone number 03542251294। Email ID mountpisgah16@gmail.com।